नमस्ते साथीहरू, यहाँहरूलाई आजको भ्लगमा स्वागत छ। आज हामी बिर्तामोडदेखि दमकसम्मको एसियन हाइवेको अपडेट लिएर आइसकेका छौँ। भिडियो अलिक लामो भएको छ, किन भन्दाखेरि डिस्टेन्स कभर पनि लामो भएको कारणले गर्दा भिडियो लामो भएको छ र मुख्य ठाउँहरूको चाहिँ छाटकाट नगरिकन भिडियोहरू पुरै प्रस्तुत गर्न प्रयास गरेको पनि छ। हालसम्मको कार्य प्रगति लगभग 19देखि 20% रहेको छ भने कुनै ठाउँमा काम सुचारू हुन सकेको छैन भने कुनै ठाउँमा पिच गर्नको लागि तयारी पनि भइसकेको छ, जस्तै यहाँ दृश्यमा देख्न सकिन्छ। आउनुहोस् साथीहरू, आजको यात्रालाई मसँगै जोडिएर हजुरहरूले पनि यो अपडेट पुरा हेर्नुहोला। हस्त धन्यवाद। गत एपिसोडहरूमा हामीले बिर्तामोडदेखि चारली र चारलीदेखि काँकरभिट्टासम्मको अपडेट राखिसकेका छौँ र यहाँहरूले त्यो भिडियो छुट्याउनु भएको छ भने म यहाँ माथि क्विक लिङ्क राखिदिन्छु, त्यहाँबाट हजुरहरूले त्यो भिडियो हेर्न पनि सक्नुहुन्छ। र आजको हाम्रो यात्रा चाहिँ बिर्तामोडदेखि दमकसम्मको रहनेछ। अहिले हामी पश्चिम बस स्ट्यान्ड बिर्तामोडमा छौँ। अहिले हामी भाटभटेनी क्षेत्र आसपास बिर्तामोडमा छौँ भने यहाँ कामको गति सुरु भइसकेको छ, यहाँ काम सुचारू भइसकेको छ भने दुवैपट्टिको साइडमा चाहिँ माटो भर्ने काम, त्यहाँमाथि गिटीको लेभल भर्ने काम चाहिँ धमाधम रूपले चाहिँ काम अगाडि बढिरहेछ। यो आयोजना मुख्य तीन जिल्ला झापा, मोरङ र सुनसरी मात्र नभएर पूर्वी नेपालको एकदम जनचासोको विषय बनेको छ र यो कामहरू एकदम धमाधम गतिले चाहिँ बढेको देखिन सकिन्छ भने पनि अझैसम्म कार्य प्रगति 1.5 वर्षमा 20% मात्रै सम्पन्न भएको छ। अबको 6-7 महिनामा हामी के एक्सपेक्ट गर्न सक्छौँ भन्दा यसको कार्य प्रगति चाहिँ 40% सक्यो भने चाहिँ हामीलाई अलिक सहज हुनेछ भन्दै अहिले हामी चारपानी चोक आइपुगेका छौँ र यो चारपानी चोकको दृश्य देख्न सकिन्छ। यहाँ केही महिना अगाडि काम सुचारू भएको थिएन भने अहिले कामको गति एकदम बढेको छ र यहाँ दुवैपट्टि चाहिँ बाटो भर्ने काम, गिटी भर्ने काम चाहिँ सकिसकेको छ भने कतै कतै टेवावालहरू लगाउने काम पनि भइरहेको छ। अहिले हामी चारपानेकै पश्चिमी क्षेत्रतिर छौँ भने यहाँ चाहिँ ड्रेनहरूको काम पनि लगभग लगभग सम्पन्न भइसकेको देख्न सकिन्छ भने टेवावाल साइडतिर अलरेडी भइसकेको छ भने अगाडि पुलको काम चाहिँ खासै गति नलिएको, पहिला जस्तो थियो त्यस्तै नै छ। यहाँ माथि चाहिँ अब स्ल्याब बनाएर पुललाई चाहिँ निर्माण सम्पन्न गर्ने काम चाहिँ अलिक सुस्त गतिमा भएको जस्तो देख्न सकिन्छ, किन बर्खा लागिसक्यो र पुलको काम चाहिँ अलिक चाँडोभन्दा चाँडो सकियो भने चाहिँ बनाउनेलाई पनि अलिक सहज, यात्रा गर्नलाई पनि सहज भन्दै अहिले हामी लक्ष्मीपुर चोक आइपुगेका छौँ भने यहाँको दृश्य एकदम हेर्न लायक छ। दुवै साइडतिर ड्रेनको काम सकिएको छ भने माटो फिलिङ गरेर माथि गिटी फिलिङ गरेर बाटोको लेभलसम्म चाहिँ साइडको लेभल ल्याइ पुर्याउनु भनेको एकदम कार्य प्रगति चाहिँ राम्रो हो भनेर बुझ्न सकिन्छ। अहिले हामी बिरिङ खोलाको पुल आइपुगेका छौँ भने यहाँ देब्रेपट्टि नयाँ पुल बनिरहेछ, जुन चाहिँ एकदमै राम्रो डिजाइनमा आर्क ब्रिज भनिन सकिन्छ, त्यो आर्क ब्रिज बनिरहेछ भने यसको मुनिको पाइलिङको काम सकेर माथि पिलर उठाउने काम भइरहेको छ भने रडहरू चाहिँ बुनेर माथि अब ढलाइ गर्नको लागि चाहिँ पिलरको भनौँ न पिलरको ढलाइ गर्न चाहिँ रेडी बनाइसकेको अवस्था रहेको छ। साथीहरू, अहिले हामी दुर्गापुर क्षेत्रमा आइपुगेका छौँ भने यहाँ चाहिँ कलपोर्टको काम लगभग लगभग सकिएको छ।
यस क्षेत्रमा दायाँ साइडमा चाहिँ ठुलो खाल्टो नालो भएको कारणले गर्दाखेरि चाहिँ टेवा वाल उठाएर बाटोलाई सुरक्षित राख्नु चाहिँ राम्रो कार्य भइरहेको देख्न सकिन्छ भने यहाँ थोरै थोरै डाइभर्जनहरू छ र डाइभर्जनमा निर्माण भइरहेको कल्भर्टहरूको काम पनि अन्तिम चरणमा पुगिसकेको जानकारी गराउँदछु। साथीहरू, अघि भने जसरी नै यसरी नै मुनिदेखि नै रड उठाएर चाहिँ टेवा वाल लगाउने काम चाहिँ धमाधम यो क्षेत्रमा भइरहेको देख्न सकिन्छ। अहिले हामी जामुनखाडी सिमसार चोक आइपुगेका छौँ भने यो दायाँपट्टिको देखेको गेटबाट चाहिँ हजुरहरू जामुनखाडी सिमसार जान सक्नुहुन्छ भने अहिले हाम्रो यात्रा चाहिँ पश्चिमतिर भएको कारणले गर्दा हामी सिधै अगाडि बढिरहेछौँ। साथीहरू, अहिले हामी सुरुङ्गा बजार आइपुगेका छौँ। यस सुरुङ्गा बजार क्षेत्रमा चाहिँ खासै कार्य प्रगति नभएको देख्न सकिन्छ। यो एसियन हाइवेको सहरी बजार क्षेत्र जस्तै बिर्तामोड क्षेत्रमा पनि कार्य प्रगति खासै नभएको देख्न सकिन्छ भने सुरुङ्गा बजारको हाल पनि त्यस्तै रहेको जानकारी गराउँदछु भने अगाडि र पछाडि जस्तै सुरुङ्गा बजार सुरुभन्दा अगाडि र सुरुङ्गा बजार सकेपछि भने कार्य प्रगति राम्रै गतिले अगाडि बढिरहेको पनि जानकारी गराउन चाहन्छु। साथी हो, अहिले हामी कन्काई खोला ब्रिज अथवा माई खोला पनि भनेर चिनिन्छ। माई खोला ब्रिज यो चाहिँ धार्मिक रूपले र पर्यटकीय रूपले पनि एकदम प्रसिद्ध ठाउँ माई खोला अथवा कन्काई खोला। हामी यसको पुलमा आइसकेको छौँ भने यसको देब्रेपट्टि बनिरहेको नयाँ पुल पनि एकदमै स्पेसल डिजाइन, आर्क डिजाइनमा बन्ने पुलको पनि पाइलिङको काम भइरहेको र माथि अब पिलरहरू उठाउनु काम भइरहेको छ भने कन्काईको पारिपट्टिको ठाउँ चाहिँ माईधार भनेर चिनिन्छ।
अहिले हामी दुधे बजार क्षेत्र आइपुगेका छौँ भने यहाँसम्मको अहिलेसम्म कार्य प्रगति हेर्दाखेरि राम्रो, एकदम सन्तोषजनक नै कार्य प्रगति देखिएको छ भने अब बर्खाभन्दा अगाडि चाहिँ जति कल्पोटहरू बाँकी रहेको छ, जति डाइभर्सन गरेको छ त्यसलाई चाहिँ माथिबाट गाडी कुद्ने बनाइदियो भने चाहिँ यात्रा गर्ने हामी यात्रीहरूलाई चाहिँ धेरै सहज हुन्थ्यो भन्ने हामीलाई लागेको छ। यस दुधे र झिलझिले क्षेत्रको सिमाना एरिया पनि पर्दछ। यो दुईटा एरियाको बिचमा चाहिँ एकदमै लगभग लस्करै चार पाँचवटा ठुल्ठुलो डाइभर्जनहरू भएको कारणले गर्दाखेरि चाहिँ यहाँ कल्पोट काम अझै सकेको छैन र बर्खायाममा चाहिँ एकदमै बेसी हिलो हुने अनुमान गर्न सकिन्छ। साथी हो, अहिले हामी झिलझिले बजार क्षेत्र आइपुगेका छौँ भने हजुरहरूलाई यदि सतासी धाम जुन चाहिँ एकदमै धार्मिक तथा पर्यटकीय हिसाबले एकदमै प्रसिद्ध ठाउँ छ सतासी धाम, यहाँहरूलाई जान मन छ भने हजुरहरू यहाँ यो ठाउँबाट उत्तर दिशा अथवा यो ठाउँबाट राइट डिरेक्सनतिर जान सक्नुहुनेछ। साथी हो, अहिले हामी धरमपुर क्षेत्रमा छौँ भने यस क्षेत्रमा चाहिँ पिचहरू सबै उक्क्याइएर चाहिँ बाटोलाई पनि लेभल माथिसम्म ल्याएर चाहिँ अब अन्तिम चरणको फिलिङको काम सकिन आँटेको छ लगभग भने अब पिचको तयारीतिर अगाडि बढिसकेको छ। यहाँ देख्न सकिन्छ दृश्यमा एकतिर हामी हिँडिरहेको साइडतिर अहिले सबै फिलिङको काम सकिएर पिच रोड पनि भत्काइएको छ भने अर्कोतिर अब फेरि माथि मिस्किटी हालेर चाहिँ रोलर र यो स्क्याभेटरहरू युज गरेर चाहिँ पेलिरहेछ भने अब यहाँ परीक्षण पिचको तयारी भइरहेको छ भन्न सकिन्छ।
साथी हो, अहिले हामी कमल खोला पुल आइसकेका छौँ भने यो पुलमा चाहिँ पाइलिङ भएर र त्यहाँमाथि पिलर उठाएर सबै काम सकेछ भने अब माथि पुलको निर्माणको माथिको भाग अन्तिम चरणको काम मात्रै बाँकी रहेको छ भने पुलको प्रगति लगभग 60% भन्न सकिन्छ। वीर शहीदहरूको सम्झनामा बनेको यो शहीद गेटको हामी दृश्य हेर्न सक्छौँ। यो हो हाम्रो शहीद गेट। साथी हो, अहिले हामी केर्खा बजार आइपुगेका छौँ भने यहाँ चाहिँ बजार क्षेत्रमै डाइभर्जन भएको र डाइभर्जनको काम तीव्र रूपले अगाडि बढेको छ भने डाइभर्जनको काम अन्तिम चरणमा पुगेको जानकारी गराउँदछु। कतै साना नालाहरूको डाइभर्जन छ भने कतै ठुलै खोलाको अथवा सानो खोलाहरूको रूपमा डाइभर्जनहरू बनेको छ, कलपटहरू बनेको छ, त्यो जानकारी गराउँदछु। र यो केर्खा बजारभन्दा अलिकति अगाडि आएपछि यताको साइड पनि एकतिर जङ्गल क्षेत्र र एकतिर चाहिँ बस्ती क्षेत्र भएको कारणले गर्दा दुवैतर्फको कामहरू राम्रै गतिमा गइरहेको छ भने एकतिर चाहिँ जङ्गल क्षेत्रतिर चाहिँ टेवा वाल लगाएर चाहिँ फिलिङको काम भइरहेको छ। यस क्षेत्रमा दुवैतर्फको फिलिङको काम सकिएको र बाटोको लेभलसम्म ल्याइसकेकोले गर्दाखेरि अब यहाँ अलिक दिन पछाडि पिच उक्क्याइएर बाटोलाई सम्म बनाएर चाहिँ एउटै लेभल बनाएर चाहिँ अनि पिचको लागि तयारी गरिनेछ भने यो एकदमै पुरानो डाइभर्जन नै हो। जब यो हाइवेको काम सुरु भयो त्यति बेला झापामा दुई तिनवटा मात्र डाइभर्जन हुँदाखेरि यो त्यति बेलाको डाइभर्जन हो भने यसमा अरूतिर हेरिकन अलिक ठुलो खालको कलपोर्ट चारवटा पिल्लर पाँचवटा पिल्लर देख्न सकिन्छ। पाँचवटा पिल्लर राखेर चाहिँ कलपोर्ट निर्माण भइरहेको छ। अहिले हामी पाँडाजुगी चोक आइपुगेका छौँ भने यो चोकको दृश्य पनि एकदम हेर्न लायक छ भने यहाँ पनि लगभग दुवैतर्फको फिलिङको काम सकिसकेको जानकारी गराउँदछु। साथी हो, अहिले हामी रतुवा खोला ब्रिज आइपुगेका छौँ भने यहाँ पनि स्पेसल आर्क ब्रिज निर्माण अवस्थामा छ भने पाइलिङको काम सकिएर अब माथि रड उठाउने काम, रड उठाएर पिल्लर हाल्ने कामहरू भइरहेको छ। यहाँ अहिले देखिरहेको दृश्य पारिपट्टिको सहरी क्षेत्र चाहिँ हाम्रो दमक बजार रहेको जानकारी गराउँदछु भने अब हामी लगभग लगभग यात्राको अन्त्यमा आइसकेका छौँ। आजको हाम्रो अपडेट बिर्तामोडदेखि दमकसम्मको यति नै रह्यो। यहाँहरूलाई आजको अपडेट कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। नयाँ छु च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि फिडब्याकहरू दिनुहोला, साथीभाइमा सेयर गरिदिनु होला भन्दै आजको यस भिडियोलाई यही अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, जय नेपाल।